पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहनको 25औं स्मृति दिवस यसरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीले फुलगुच्छा लगाइदिए। उपलब्ध स्रोत साधनको उपयोग गर्न कानुनमा सुधार गर्नुपर्ने डोलप्रसाद अर्यालको भनाई। 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियाकै नमुना भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कैलालीका विभिन्न ठाउँमा आगलागी, लाखौंको धनमाल तथा पशु चौपायामा ठूलो क्षति। धरौटी नबुझाएपछि दिपेश पुन 5 दिनदेखि कारागारमै, किन बुझाएनन् 5 लाख रुपियाँ धरौटीसम्म? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। राज्यकोषबाट सुविधा लिलिने छोराछोरी सामुदायिक विद्यालयमा अब पढाउनु पर्ने। युवतीको चरित्र हत्या केसमा हाजिर भएका युवकले रवि लामिछानेको नाम लिएर डाइभर्ट गर्न खोजेको साइबर ब्युरोको आरोप। रवि लामिछानेको नाम लिएर विष पिए एक युवकले। फेरि धर्मरायो प्रचण्ड सरकार, गठबन्धन टिक्नेमा सत्ताधारी दलहरू नै शङ्का। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो भाषणले उपनिर्वाचन लगतै गठबन्धन फेरिने पक्का। नेपाली काङ्ग्रेसले मलाई फसाउन सहकारी प्रकरण उचाल्यो, गृहमन्त्री रवि लामिछाने भनाई। मौन अवधिमा चलखेल नभई इलाम 2 मा काङ्ग्रेसले बाजी मार्ने सङ्केत, के हो त वास्तविक? कतारका अमिरको भ्रमणबाट पर्यटन व्यवसायीहरू बने उत्साहित, के के फाइदा भए त? कतारी राजा अल्थानी नेपालमा सबैभन्दा उच्च स्तरको सुरक्षा पाउने विदेशी पाहुना। राष्ट्रिय विकास परिषद बैठक होटलमा राखेकोमा प्रधानमन्त्री प्रचण्ड भए असन्तुष्ट। उपचुनावमा सेना परिचालन हुने राष्ट्रपतिले दिए स्वीकृति। इलाम र बझाङ उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको आग्रह। सत्ता समीकरण नेकपा एमालेको साथ माओवादीलाई गलपासो, समाजवादी मोर्चाप्रति ओली सङ्कीर्ण। 16औं योजनाको एकीकृत पूर्वाधार र सूचना प्रविधिको विस्तारमा जोड दिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल। केपी शर्मा ओलीको एजेन्डामा प्रचण्ड सहमत, अल्टिमेट गोल सुखी नेपाली समृद्ध नेपाल। सोल्टी होटलमा यसरी हुनेछ 2 दिन लगानी सम्मेलन। 16औं योजनाको मस्यौदा तयार, के के विषय समेटिए। प्रचण्डको सत्ता लिप्सा र दोधारे चरित्र नाङ्गियो, गोर्खा 2 छान्नु गल्ती भयो, डाबा ब्रह्म भट्टराईको स्वीकारोक्ति। सुखी नेपाल र समृद्ध नेपाल नै सरकारको लक्ष्य भएको केपी शर्मा ओलीको भनाई। लगानी मैत्री वातावरण बिना आर्थिक विकासको लक्ष्यमा पुगिन्न राष्ट्रपति। र यी 4 प्रदेशमा आज मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। डढेलो निभाउने क्रममा जलेर एक वृद्धको ज्यान गयो। महोत्तरीका अग्निपीडितले राहत पाएनन्। 102 घर जलेर नष्ट, ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा 16 योजना केन्द्रित हुने बताएका हुन्। साथै आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारलाई सहयोगी भूमिकामा योजनाले अङ्गीकार गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वास व्यक्त गरेका छन्। योजना सफल कार्यान्वयनका लागि तिनै तहका सरकारको सहकार्य, सहयोग र समन्वय अपरिहार्य रहनुपर्ने बताउँदै प्रधानमन्त्री दाहालले पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउनका लागि सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। साथै प्रधानमन्त्री दाहालले आफ्नो अल्टिमेटम गोल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सारेको नारा सुखी नेपाली समृद्ध नेपालको नारा रहेको बताए।
तत्कालीन एमाले सरकारले 15औं पञ्चवर्षीय योजनाको मूल मन्त्रको रूपमा समेटेको उक्त नारालाई प्रधानमन्त्री प्रचण्डले अपनत्व ग्रहण गरेका हुन्। हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो। यसमा विमति हुनुपर्ने कारण छैन, तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो। त्यो प्रक्रियाबाट पुगिन्छ, कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाबाबुराम भट्टराईले गएको चुनावमा आफू गोर्खा क्षेत्रमा 2मा उम्मेद्वार नभई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छान्नु गल्ती भएको स्वीकार गरेका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेससहितको तत्कालीन गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2मा साझा उम्मेद्वार भई निर्वाचन जितेका थिए। त्यसबेला अध्यक्ष दाहाललाई चुनाव जिताउन भन्दै कतिपय ठाउँमा बाबुराम भट्टराई आफै सँगसँगै समेत हिँडेका थिए। गोर्खाबाट बाबुराम भट्टराईले निर्वाचन जित्दै आएका थिए। 2064 र 2074 को चुनावमा भट्टराई गोर्खा 2बाट र 2070 को निर्वाचनमा गोर्खा 1बाट निर्वाचित भएका हुन्। भट्टराई 2084 सालमा हुने आम निर्वाचनमा फेरि गोर्खा 2मा उम्मेद्वार हुने तयारी गरेका छन्। जिल्ला भ्रमणका क्रममा अत्याधिक जनसमुदाय र पार्टीका साथीहरूले मैले गत आम निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्नु र प्रचण्डलाई छोडिदिनु गम्भीर गल्ती भएको बताएका छन्। भट्टराईले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, समाजको विकासको स्तर, औसत जनचेतना र विद्यमान संसदीय राजनीतिका प्रमुख खेलाडीहरूको भ्रष्ट, अनैतिक र पाखण्डी चरित्रको ख्याल नगरी गान्धीवादी आदर्श र त्यागको मार्ग अवलम्बन गर्नु मेरो कमजोरी रहेको भनेर खुला आलोचना गरेका छन्। देशमा ठूलो राजनीतिक क्रान्तिपछि राष्ट्रिय राजनीति पुनः सत्तादेखि सत्तासम्म र साम दान दण्ड भेदको दुष्चक्रमा फस्दै गएको भट्टराईको भनाइ छ। हिजोका क्रान्तिकारी नेताहरू मूल्य मान्यता र आदर्शबाट तीव्र गतिमा स्खलित हुँदै गइरहेको, ठूलो जन बलिदानबाट प्राप्त सँगै लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्दै गइरहेको, जनताका सुशासन र समृद्धका आकांक्षामा गम्भीर तुषारापद भइरहेको सन्दर्भमा आफू सदन र सरकारमा नगई पार्टी र सडकका मञ्चबाट सभा र जनमुखी राजनीतिको पैरवी गर्नु, सत्ता र सत्तासीनहरूलाई खबरदारी गरिरहनु उपयुक्त हुने ठानेर साथीहरूलाई जानकारी गराएर म चुनाव नलड्ने निर्णयमा पुगेको थिएँ। उनले भने, निर्वाचन यता माओवादी अध्यक्ष दाहालको सत्ता लिप्सा र दोधारे चरित्र झन नाङ्गो रूपमा प्रदर्शित हुँदै गइरहेको भट्टराईको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछाने विरुद्ध टिक्का टिप्पणी गरेको भन्दै प्रहरीको यातना सहन नसकेर विष सेवन गरेको भनिएका युवकले विषयलाई डाइभर्ट गरेको साइबर ब्युरोले दावी गरेको छ। ब्युरोका अनुसार एक युवतीको चरित्र हत्या गरेको आरोपमा उनलाई प्रहरीले बोलाएको थियो। गणेशमान सिंह ठकुरीले बुधबार साँझ सामाजिक सञ्जालमा भिडियो अपलोड गर्दै आफूले गृहमन्त्री लामिछाने विरुद्ध गरेको टिक्का टिप्पणीलाई लिएर ब्युरोले यातना दिएको दावी गरेका छन्। केही महिना अघि गृहमन्त्री लामिछानेलाई आफूले सहकारी ठग भनेर सामाजिक सञ्जालमा कमेन्ट गरेको र त्यही विषयलाई लिएर मङ्गलबार ब्युरोले आफूलाई बोलाएको उनको भिडियोमा भनिएको छ। उनका अनुसार प्रहरीले बुधबार मोबाइल लिएर आउनु भनेपछि उनी ब्युरो पुगेका थिए। प्रहरीले वर्षौंसम्म जेलमा कोच्ने भनेर थर्काएपछि आफूले ब्युरो परिसरमै औषधि सेवन गरेको दावी गरेका छन्। तर ब्युरोका अधिकारीहरू ठकुरलाई विशुद्ध महिला चरित्र हत्याको आरोपमा बोलाइएको बताए। उनी बुधबार ब्युरो आउँदा नै औषधि सेवन गरेर आएका रहेछन्। बेलुका आएको भिडियोमा कुनै सत्यता छैन। रवि लामिछानेसँग सम्बन्धित कुनै पनि विषय थिएन। ब्युरोका एक अधिकारीले भने ठकुरीको सामाजिक सञ्जालमा आफूलाई पत्रकारका रूपमा उल्लेख गरेको देखिन्छ। ब्युरोका ती अधिकारीले पीडित युवतीको उजुरीपछि ठकुरीलाई बोलाइएको र अनुसन्धानमा उनले हदैसम्म चरित्र हत्या गर्ने कामहरू गरेको पाइएको छ। यसैबीच प्रहरी प्रवक्ता डीआईजी भीम ढकालले अर्कै अभियोगमा हाजिर भएको व्यक्तिले गलत ढङ्गले प्रचारबाजी गरेर मुख्य अभियोगबाट जोगिन खोजेको भन्ने सुन्न आएकाले यसबारे साइबर ब्युरोले केही बेरमा आधिकारिक विज्ञप्ति मार्फत जानकारी गराउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी शनिबार हुने उपनिर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा निकायहरू समानात्मक रूपमा परिचालन गर्न भन्दै सेना परिचालनको स्वीकृति प्रदान गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको वैशाख 10 गतेको बैठकको सिफारिस, मन्त्री परिषदको वैशाख 10 कै निर्णय तथा प्रधानमन्त्रीको पत्रका आधारमा राष्ट्रपतिले सेना परिचालनका लागि संविधानको धारा 66(2) बमोजिम स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। वैशाख 15 गते इलाम 2मा प्रतिनिधि सभा र बझाङ 1मा प्रदेशसभा सदस्यको उपनिर्वाचन हुँदैछ। यसका लागि अहिले मौन अवधि लागू भइसकेको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारमा सहभागी साना दलको अनेक मागले दबाव र तनाव झेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो पटक फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाउने विषयले थप समस्या पार्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 21 फागुनमा काङ्ग्रेसलाई छोडेर एमालेसँग नयाँ समीकरण बनाए पनि 2 महिना नहुँदा देखिन थालेका नयाँ कसरतले प्रचण्डमा अनेक सन्देह उत्पन्न गराइदिएको हो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले साना दलका डिमान्ड धेरै भएपछि मिलाउन प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो भएको बताएका छन्। साना दललाई पनि मिलाएर अगाडि बढ्नुपर्ने चुनौती छ। यस्तोमा साना दलको डिमान्ड धेरै छ, यसैले प्रधानमन्त्रीलाई व्यवस्थापन गर्न अलि गाह्रै छ। पौडेलले भने सङ्घमा देखिएको समस्या व्यवस्थापन हुन्छ, तर प्रदेशको किचलोले पनि अप्ठ्यारो पारिहाल्छ भन्ने स्थिति आइसकेको छ। साना दलबाट प्रधानमन्त्री प्रचण्डमाथि अनेक सकस उत्पन्न भइरहेका बेला फेरि काङ्ग्रेस र एमाले पनि मिल्दैछन् भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उनले पनि यस्तै सुनेको जानकारी दिएका छन्। त्यस्तै हल्ला सुन्यो, तर एकचोटि यो हदसम्म गइहाल्ला भन्ने लाग्दैन। अहिलेको स्थिति अनुसार यो समीकरणमा समस्या आइहाल्ला भन्ने लाग्दैन पनि पौडेलले भन्ने, तर केही हुँदै हुँदैन भन्न पनि सकिँदैन। सत्ताको काँध फेर्दै काङ्ग्रेस छोडेर एमाले बोक्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना नागरिकलाई जसरी भए पनि डेलिभरी दिने र केही न केही नतिजा दिएरै छोड्ने बताउँदै आएका छन्। सरकारमा साथ दिएका दलका नेता आफै विवादमा मुछिने र स्तरभन्दा ठूला माग गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले आफूलाई दबाब पुगेको महसुस गरेका छन्। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको संलग्नता भएको भन्दै निरन्तर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अघिल्लो समीकरण बन्दा आफूहरूलाई छुट्याइएको भन्दै नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्री प्रचण्डसँग केन्द्र र प्रदेश स्तरमै बार्गेनिङमा छ। श्रीमान र श्रीमतीको आन्तरिक झगडापछि नागरिक उन्मुक्ति पार्टी नाउपाको किचलो मात्रै होइन, सत्ता स्वार्थमा जनता समाजवादी पार्टी जसपाका अनेक शर्त प्रधानमन्त्री सामु खडा भएका छन्। सरकारमा गएर नतिजा दिन्छु भन्ने प्रधानमन्त्रीका लागि यसपटक डेलिभरी दिन कुनै कसर बाँकी राख्दैन भन्ने भाषण प्रचण्डले दिनदिनै दिँदै आएका छन्। तर प्रमुख सत्ता सहयोगी नेकपा एमालेको अविश्वास र साना दलको अनेक फन्डा र हैरानीले प्रधानमन्त्री प्रचण्डको सरकार ढल्ने देखिन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयार रहेको बताएका छन्। बुधबार इलाममा आयोजित चुनावी सभामा सम्बोधन गर्दै गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टमाथि कारवाही गर्न नसक्ने काङ्ग्रेसले राजीनामा माग्दैमा आफूले दिने अवस्था नरहेको उनको भनाइ छ। उपप्रधान समेत रहेका लामिछानेले काङ्ग्रेसले आफूलाई गलत देखाउन सहकारी ठगी प्रकरणलाई उचालेको आरोप समेत लगाए। काङ्ग्रेसले सहकारी पीडितको समस्या भने समाधान गर्न नचाहेको उनको आरोप छ। के मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? काङ्ग्रेस जुन नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसैलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, अनि उसैले भनेर मैले राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेपछि त्यसको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म। हेक्का रहोस्, म वरिष्ठहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, चेतना होस्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको 2 दिने औपचारिक भ्रमण सकेर फर्किएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगका बारेमा नेपाल भ्रमण फलदायी रहेको बताएका छन्। उनले नेपालको इतिहासका विषयमा समेत जान्ने अवसर मिलेको र उक्त अवसर प्रदान गरेकोमा नेपालका राष्ट्राध्यक्ष, प्रधानमन्त्री र नेपाली जनतालाई धन्यवाद समेत दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डसँग हात मिलाउँदै गरेको तस्बिर राखेर उक्त धारणा सामाजिक सञ्जालबाट सार्वजनिक गरेका हुन्। उनले भनेका छन्, मित्र राष्ट्रको मेरो पहिलो भ्रमणमा आतिथ्यको लागि नेपाल राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल तथा जनतालाई धन्यवाद, जसले गर्दा मलाई यसको पुरानो इतिहासका बारेमा केही जान्ने अवसर मिल्यो। आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगलाई वाञ्छित स्तरमा पुर्याउने विभिन्न साझेदारीका साथै तिनीहरूलाई सुदृढ गर्ने विषयमा छलफल भयो। नेपाल भ्रमणका लागि उनी मंगलबार आएका थिए भने हिजो फर्किएका छन्। मध्यपूर्वको क्षेत्रमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमीरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच हिजो सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनको उपस्थितिमा ती सम्झौता र समझदारीमा हस्ताक्षर भएको थियो। सो अवसरमा नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुन सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 र बझाङ 1 कमा वैशाख 15 गतेमा हुने उपनिर्वाचनका लागि प्रचार प्रसारको आज बुधबार अन्तिम दिन रहेको छ। बुधबार मध्यरातदेखि मौन अवधि सुरु हुने भएकाले दलहरूले बुधबार विभिन्न ठाउँमा चुनावी सभा गरेर आफ्नो प्रचार प्रसार अभियानको अन्त्य गर्दैछन्। नेपाली काङ्ग्रेसले माङसेउङ र देउमाई सहित निर्वाचन हुने 6 स्थानीय तहका 42वटै ओडामा घर दैलो र मतदाता भेटघाटको कार्यक्रम गरिरहेको छ भने नेकपा एमाले चुलाचुलीमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा चुनावी सभा गरेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देउमाई नगरपालिका केन्द्र मंगलबारी र इलाम गरी दुई ठाउँमा सभा गरेको छ। चुनावी प्रचारमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने केही दिनदेखि इलामै रहेका छन् भने बुधबारको सभामा उनले सम्बोधन गर्दैछन्। पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेग्नुको पनि चुलाचुलीमै आमसभा छ। उपनिर्वाचनमा स्थानीय मुद्दा भन्दा पनि केन्द्रीय मुद्दाले प्राथमिकता पाएपछि उम्मेद्वारहरूको चिन्ता बढेको छ। इलाम 2मा ठूला साना दल र स्वतन्त्रबाट 19 को उम्मेद्वार रहे पनि नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का, एमालेका सुहाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काङ्ग्रेसका डम्बरबहादुर खड्का, मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम बीच नै चुनावी प्रतिस्पर्धा रहेको देखिएको छ। एमालेका सुहाङलाई सत्ता गठबन्धनमा रहेका दल माओवादी केन्द्रसहित नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलले समर्थन गरेको छ। त्यस्तै पहिचानको मुद्दालाई स्थापित गर्न उम्मेद्वार बनेका थेगिमलाई सत्ता साझेदारी दल जसपा सहित पहिचानवादी दलहरू राष्ट्रिय जनमुक्ति पार्टी, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा किराँत याङथुङ चमलुङ किराँत राई याउ ख्वाल लगायत सामाजिक सङ्घ संस्था र किराँत धर्मगुरु आत्मानन्द लिङदेल समेतले समर्थन गरेको दावी गरिएको छ। इलाममा नेकपा एमाले र काङ्ग्रेस आफ्नो विरासतलाई कायम राख्न आफ्नै मतदातालाई फकाउन व्यस्त देखिएका छन्। एमाले सुभाष चन्द्र नेमाङकै छोरा सुहाङलाई चुनावी मैदानमा उतारेर युवा र सुभाष नेमाङप्रतिको सहानुभूति मत दुवैलाई आफ्नो पक्षमा पारेर जित हासिल गर्ने रणनीतिका साथ लागि परेको छ। तर एमाले, रासोपा र पहिचानवादीले आफ्नो भोट काट्ने डरबाट मुक्त भने देखिएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेले अपारदर्शी कालो धनबाट चन्दा लिएर पार्टी नचलाउने उद्घोष गरेका छन्। आज बुधबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बरु पार्टीको सटर बन्द गर्न तयार रहेको तर चन्दा नलिने बताएका हुन्। बरु पार्टीको सटर बन्द गर्न तयार छु, अपारदर्शी कालो धनको चन्दा लिँदैनौँ। साथै इलाम 2 को उपनिर्वाचनमा रासोपाको उम्मेद्वार मिलन लिम्बूको जित सुनिश्चित रहिसकेको बताए। रासोपा सबैभन्दा बढी पारदर्शी र समानुपातिक दल रहेको उनको भनाइ छ। उनले रासोपाले सबैको पहिचानलाई सम्मान गर्ने दावी गरेका छन्। आफूहरू चुनाव हार्न तयार रहेको तर जनतालाई फुटाएर र जुदाएर राजनीतिक नगर्ने उनको दावी छ। व्यवहारमा कहिले पनि लागू नहुने पहिचान कागज र नारामा सीमित नगर्न उनले आग्रह गरे। पहिचान कस्तो हुन्छ भन्ने हेर्न मन लागे उनले रासोपामा हेर्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र कतार सरकारबीच उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। बुधबार काठमाडौँको एक होटलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बीच भएको भेटवार्तापछि दुई सरकारबीच सहमति भएको हो। दुई सरकारबीच नेपाल सरकार र कतार राज्य सरकारबीच युवा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतारको सार्वजनिक अभियोजन पक्षबीच सहकार्यको समझदारी बनेको छ। नेपाल सरकारको परराष्ट्र मामिला संस्थान र कतार सरकारको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थानबीच कूटनीतिक तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी पनि भएको छ। त्यसैगरी राष्ट्रिय समाचार एजेन्सी नेपाल रासस र कतार समाचार एजेन्सी क्युएन बीच पनि सहयोग र समाचार आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। त्यस्तै नेपाल र कतार बीच कला संस्कृति संरक्षण एवं उन्नयनको क्षेत्रमा पनि सहकार्य गर्ने समझदारी बनेको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका छन्। निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिद बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। लगतै कतारका अमीर शेख तामिम बिन हमाद अल थानी स्वदेश फर्किएका छन्। दुई दिने राजकीय भ्रमणमा मंगलबार काठमाडौँ आइपुगेका थानी आज बुधबार स्वदेश फर्किएका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे सहित विशिष्ट अधिकारीले त्रिभुवन विमानस्थलमा विदाई गरेका हुन्। फिलिपिन्सबाट बङ्गलादेश हुँदै उनी मंगलबार अपराह्न काठमाडौँ आइपुगेका थिए। नेपाल भ्रमणका क्रममा अमीर थानीले मंगलबार साँझ राष्ट्रपति पौडेल र बुधबार बिहान प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता गरे भने प्रधानमन्त्रीसँगको वार्ताका क्रममा विभिन्न 8 क्षेत्रमा समझदारी गर्ने सहमति भएको छ। साथै नेपाली युवालाई कतारी प्रहरीमा समेत भर्ती गर्ने समझदारी भएको बुझिएको छ भने यसको बारेमा भने विश्लेषण अझै केही गहन तरिकाले गर्नुपर्ने प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा रुख चिन्हमय भएर बिउजिने बताएका छन्। मंगलबार इलामको चुलाचुली स्थित आइतबारेमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले इलाम क्षेत्र नम्बर 2 मा कांग्रेसका उम्मेद्वार डम्बर खड्काको जित सुनिश्चित भएको दावी गरे। इलाम क्षेत्र नम्बर 2 का मतदाता विकास प्रेमी उम्मेद्वार डम्बर खड्कालाई जिताउन वैशाख 15 को व्यग्र प्रतीक्षामा छन्। इलाम 2 उपनिर्वाचन केन्द्रीय समन्वय समितिका संयोजक समेत रहेका शर्माले चुनावी सभालाई सम्बोधन गर्दै बताए। महामन्त्री शर्माले पार्टी पुरै एक ढिक्का भएर उभिएको र अहिले पार्टीभित्रका सबै वैचारिक समूह एकताबद्ध भएर लागेकोले परिणाम कांग्रेसको पक्षमा आउने बताउँदै डम्बर खड्काको विजयले मात्र इलाम 2 को विकास सम्भव भएको जिकिर गरेका छन्। इलामको विकासको आधार तयार गर्ने अधिकार इलाम 2 का मतदाताको हातमा रहेकाले इलामेली जनतालाई इलाम 2 को विकास गर्ने आधार तयार गरिदिन अनुरोध गर्दै डम्बर खड्कालाई जिताएर विकासको फाइल बोकाएर पठाए इलाम 2 को विकासका लागि सिंहदरबारमा लड्न आफूहरू तयार रहेको महामन्त्री शर्माको भनाइ छ। धरानबाट 2 महिना अघि इलाम आएका निर्भीक हराएको र गृहमन्त्री रवि लामिछाने पटक पटक इलाम आउँदा पनि उनको खोजीमा चासो नराखेको तर्फ लक्षित गर्दै सहकारी ठगीको आरोपमा संसदीय छानबिन समिति बनाउन नमान्ने र 2 महिनादेखि हराइरहेका निर्भीक तामाङको खोजी गर्न नसक्ने गृहमन्त्री रवि लामिछाने नेतृत्वको पार्टीलाई मत दिएर केही पनि नहुने शर्माको तर्क छ। कसैले कसैसँग टेलिफोनमा पैसा मागेको आरोप लाग्दा सांसद बर्खास्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूमाथि सहकारी ठगीका दर्जनौं प्रमाण हुँदा समेत थाहा छैन भनेर तर्किएका छन्। फोन रेकर्डको आधारमा सांसद बर्खास्त गर्ने व्यक्ति आफूलाई दर्जनौं आरोप लाग्दा पनि थाहा छैन भनेर पञ्चन मिल्छ। यस्तो सभापति भएको पार्टीलाई कसरी भोट दिनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयता उप हाकाहाकी ठगी गरेको शर्माले आरोप लगाएका छन्। संघीयताको हकमा रासोपाले गरेको हाकाहाकी ठगीको प्रमाण संघमा उम्मेद्वार दिने तर प्रदेशमा नदिने भएको बताउँदै वैशाख 15 गते नै बझाङमा पनि प्रदेशसभाको निर्वाचन रहेको र त्यहाँ रासोपाको उम्मेद्वार नै नभएकोले संघीयता र सहकारीका क्षेत्रमा गरिएका कर्मले पनि रासोपाको परिचय स्पष्ट झल्केको थापाको भनाइ छ। गत निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रका आस्था राख्ने नेता कार्यकर्ताले काङ्ग्रेसलाई भोट हालेकाले यसपटक पनि चुनाव चिन्ह रूपमा मतदान गर्न अप्ठ्यारो नमान्न शर्माले अनुरोध गरेका छन्।